राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले भदौमा भएको युवा विद्रोह जेनजी आन्दोलनको मर्मलाई लत्याउँदै त्यसको 2 दिन नबित्दै प्रतिगमन भएको टिप्पणी गरेका छन्। उनले व्यवहारमा रहेका त्रुटिहरूलाई नसच्याई केवल चुनावमा जानुले समस्यालाई पर धकेल्ने काम मात्र गरेको बताएका छन्। मंगलबार राजधानीमा आयोजित राप्रपाको विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्देनले जनता र युवाहरूको आक्रोश केवल प्रधानमन्त्री परिवर्तनका लागि मात्र नभएको स्पष्ट पारेका छन्। उनले भने, जनताको आक्रोश केवल त्यस बेलाको प्रधानमन्त्री केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई सडकबाट टिपेर बालुवाटार वा सिंहदरबारमा राख्नका लागि मात्रै भएको थिएन। उनले यो विद्रोह देशमा शान्ति, स्थायित्व र युवाले आफ्नो देशमा गरिखाने वातावरण निर्माणका लागि भएको जिकिर गरेका छन्। विगतमा राजा र राजनीतिक दलहरूबीच नयाँ समझदारी आवश्यक रहेको बताउँदा दलहरूले मजाक बनाइरहेको उनले स्मरण गरे। हामीले भनेका थियौँ, तपाईहरू सुध्रिनुहुन्न भने भोग्नुपर्ने दिन आउन सक्छ, लिङ्देनले भने। त्यसलाई हाँसी मजाकमा उडाइयो, उल्टै यत्रो सस्ता देखाएर हामीलाई भाग्नुपर्छ भन्ने भनियो, तर आखिर देशमा त्यही अवस्था आयो। लिङ्देनले 2084 को चुनाव 2082मा गर्दैमा वा मान्छे फेर्दैमा देशले निकास नपाउने दावी गरे। अब चुनाव गर्ने र देशलाई अघि लैजाने मात्रै सोचेको छ भने त्यो भ्रम हुनेछ, उनले भनेका छन्। अध्यक्ष लिङ्देनले अहिलेकै अव्यवस्था र प्रणाली मार्फत गरिने चुनावले समस्याको समाधान नदिने भन्दै आक्रोश पोखेका छन्। उनले भने, जेनजी आन्दोलनको 2 दिन नबित्दै प्रतिगमन भयो, उही निर्वाचन व्यक्ति परिवर्तन मात्रै भयो, यो समस्याको समाधान होइन। देशलाई भूराजनीतिको चक्रव्यूहबाट मुक्त गर्नका लागि चुनाव अघि नै राजा, राजनीतिक दल र जेनजी बीच नयाँ समझदारी कायम गर्न आवश्यक रहेको बताएका छन्। लिङ्देनले यथास्थितिमा निर्वाचन भए मुलुकमा झनै विद्रोहको आगो बल्ने चेतावनी दिएका छन्। मुलुक भूराजनीतिको गम्भीर चक्रव्यूहमा फसेको जिकिर गर्दै अध्यक्ष लिङ्देनले यस्तो अवस्थामा निर्वाचन भए देशले झनै ठूलो ध्वंस बेहोर्नुपर्ने अवस्था आउने बताएका छन्। अध्यक्ष लिङ्देनले राजा मुलुकको राष्ट्रिय एकताको प्रतीक भएकाले त्यसको अनिवार्य आवश्यकता मुलुकलाई भएको पनि दोहोर्याएका छन्।